गाह्रो छ, गाह्रो छ हौ। अब नजिकै छ बाख्रा चाहिँ, बाख्रा चाहिँ आइसक्यो होइन।
हेलो एभ्रिवान, नमस्ते, welcome my new video. सधैँको चाहिँ आज पनि आइसक्यो है। सबै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा विश्वास राखेको छु। म पनि सन्चै छु है। आज पनि बनतिर आज चाहिँ कहाँ छन् भन्ने बाख्रा हेर्न सक्नुहुन्छ, पुरा जङ्गल पत्लीतिर छन् है, किनकि पलाइसक्यो नि त, पाला चराउनलाई ल्याएको आज चाहिँ है। यस्तै छ दिनचर्याहरू यसरी नै बितिरहेछ है मेरो चाहिँ। अब तपाईँहरूको के कसरी बितिरहेछ त्यो त थाहा छैन, अब तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ।
बाख्रो चाहिँ बडा हराम छ है। यो चाहिँ खसी है। कति केजीसम्म होला गाइस? यो खसीको मोट चाहिँ कति छ अनुमान गर्न सक्नुहुन्छ है तपाईँहरू। तर मैले चाहिँ अनुमान गरे अनुसार कति केजी होला भनेपछि समथिङ 35, समथिङ 35को आसपास हुन्छ है। गाह्रो छ गाइस, गाह्रो छ। यस्तो जङ्गल छ यहाँ चाहिँ, फेरि स्याल लाग्छ, वनको शेर पनि लाग्छ यहाँ चाहिँ है। अलिक गाह्रो हुन्छ क्या, त्यही भएर यस्तो जङ्गल। अब यस्तो जङ्गलमा कहाँ जान्छ जान्छ। यहाँनिर चाहिँ बनेलको थलो रहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हिजोकै हो, आज सायद बाख्रा आएर भाग्यो यो चाहिँ। यस्तो थलो छ वनका जनावरहरूको है, गाह्रो छ नि हौ, गाह्रो छ नि। आइज आजको बनतिरको यात्रा चाहिँ यस्तो छ यहाँ, पुरा पासो छ, जङ्गल छ हौ जङ्गल। बाख्रा पनि अति दौड्छन् कि यहाँ चाहिँ। यहाँ पुगिसक्यो, अझ उतै छन्, अझ त्योभन्दा पनि पर छन्। त्यो काफल चाहिँ छन् है यता। तपाईँहरूलाई कहाँ देखाउँ काफल भनेपछि अहिले यहाँ छैन होइन। यो यहाँ चाहिँ काफल चाहिँ पाइन्छन् टन्नै अति है गाइज। बाख्रा चाहिँ माथि माथि आउन अब चाहिँ उदालिने, पानी आउने सङ्केत गरिरहेको छ आकाशले, त्यही भएर उदालिने प्रयास गर्दैछु है। यो चाहिँ होइन पहिलाको हिँड्ने बाटो हो गाइज। आजभोलि चाहिँ यस्तो जङ्गल भइसकेको रहेछ है। अब प्रायः कोही आउनु नि त, रोड काटिसकेपछि अब कोही हिँड्दा पनि हिँड्दैन है। यो चाहिँ कालिज पनि पाइन्छ, बनेल पनि हुन्छन् है। पाठा चाहिँ कहाँ उता छुट्टै यार, ला चाख्यो कहाँ जानु। यस्तो छ जङ्गल आजभोलि, लास्ट जङ्गल छ हौ। यहाँ हेर्न सक्नुहुन्छ पालाहरू यसरी पलाएर। घर नजिकै चराएको तर भने यस्तो झाल खेलाइदियो बाख्राले, यस्तो झाल खेलाइदियो। चर्नु छ नि त, पलाएको छ भने चराउन खोजेको खासमा। अब पाठा न्यारै छुट्टिने, बाख्रा न्यारै जाने, लास्ट गाह्रो भइरहेको छ यार। अझ यता अब उता यहाँ आइसक्यो यो बाख्रा, फेरि माथि चर्ने भएन थियो, यहाँ त चलाएको थियो, चराएको त कसैले छैन होइन, तर पनि चर्दैन त यार, के हो यस्तो। काफल हेर्न सक्नुहुन्छ, काफल यहाँ उहाँ उहाँ सब काफलै काफल हो है। उता पनि यसको बाख्रा रहेछ यार, ऊ त्यहाँनिर हेर्न सक्नुहुन्छ है। त्यो चाहिँ मल्लो गाउँको बाख्रा हो है, यहाँको चाहिँ होइन त्यो बाख्रा। यहाँको बाख्रा त्यति टाढा जाँदैन, माथि गयो भने हाम्रो मात्रै हो, अरू कसैको जाँदैन है। माथि पनि हेर, तल पनि छन् फेरि बाख्रा। यहाँ त टन्नै बाख्रै बाख्रा सबै त। एक्लै भइसक्यो जस्तो हुन्छ, अलि अरूको बाख्रा भएछ अलिक गाह्रो हुन्छ कि, बाख्रा बोलाए पनि आउँदैन नि त,
थाहा हुँदैन, अनि बोलायो भने त अब मेमेसी आउँथे, तर आजभोलि त्यसरी आउँदैनन्, अलिक गाह्रो छ है। आइज होइन, यस्तो ठाउँ छ, यस्तो ठाउँ छ यहाँ हेर्न सक्नुहुन्छ।
र अनारे कुन्टो
हेर्छ न यार, आले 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 आउँदै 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 they they they
यति सानोबाट
यिनी त कहाँ छुट्छन् केही थाहा छैन क्या। आउँदै they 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 आले they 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 आउँदै they they आले the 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 कस्तो भाग्छन् भाग्छन् आले ले। यहाँ चाहिँ यस्तो गाह्रो छ गाइस, बाख्रा फर्काउन पनि गाह्रो हुन्छ क्या त्यस्तो। बाख्रा चाहिँ तलै छन् है, अन्त यहाँ आइसक्यो।
कहाँ गएको नि, कहाँ जाने त हो। यहाँ हेर्न सक्नुहुन्छ है। भागेर खत्तम भइसक्यो बाख्रा चाहिँ। यहाँबाट
उहाँको फर्काउन अझै तल रहेछ त
हेर्न सक्नुहुन्छ है।
आले ले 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 आले ले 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 आले ले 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 आले ले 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 ले। यस्तो छ त गाई गाह्रो छ हौ।
पाठाको निचे पाठाहरूको चाहिँ कसरी लड्छ त यिनीहरू। त्यो चाहिँ बोका हो, त्यो चाहिँ पाठा हो है। कसले सक्छ है, कसले सक्छ, कसले सक्छ है, कसले सक्छ। त्यसले हार नमान्ने भनेको छ बोकेले। हात्ती माऱ्यो नि। अहिले हलहल आउँछ, पछि आउँदैन। भगायो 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 भगायो। ल अहिले त बोकेले लियो। बोके त खतरा रहेछ नि त फेरि। उकिजाले मार्दै ठ्याक्कै उकिजासँग, उकिजालाई उनले मार्दै गाह्रो छ हौ। नछोड्ने नि अझ लड्डो लाग्छ क्या। अहिले यसरी आउँछन्, पछि आउन्न क्या यिनीहरू। तेरिमा पानी पर्ला पर्ला जस्तो भइसक्यो। यो चाहिँ मसँग लड्छ, यो चाहिँ पानी पर्ला पर्ला जस्तो भइसक्यो। अब चाहिँ बाख्रा चाहिँ ओ तेरिमा तिमीहरूले मार्छ क्या मलाई। कुद्यो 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 कुद्यो, बाख्रा कुदेर गइसक्यो। म पनि कुद्छु अब। गइसक्यो गइसक्यो गइसक्यो। पानी आउने अन्त आज गाइस यस्तै छ गाह्रो। ऊ घनालो छ रहेछ सबभन्दा अगाडि। फेरि त्यो घनालोमा बाटा जान्छ, मालतिर जान्छ क्या। हातमा चोट लाग्यो यार। मान्छे पनि आएको रहेछ को को। यस्तो भइसक्यो चाहिँ अहिले 5:30 बजे।
लडी बाँझो पनि भएको छैन, खसीहरूमा लडिरहेको दौडेर पुरा गइसक्यो भागेर टाप। हेर्न सक्नुहुन्छ। ओ तेरी, ओ तेरी, ओ तेरी। यो चाहिँ कसको बोके आयो, बाख्रा मारिदिइरहेको छ हेर न। आइज आइज आइज, ल ल जस्तो भइसक्यो। बाख्रा चाहिँ रोकिया रहेछ जस यहाँनिर पुगेर है। उडाउँछ कि के हो, उडाउँछ कि के हो हेर्न सक्नुहुन्छ। र अह मारो यिनी बाख्रा यहीँ छन्। त्यो कति लास हिँडिदिन्छ कि त्यो धेरै। अब यिनी अहिले अझ पनि चर्न खोजिरहेको छ। मेघ आइरहेछ, घर नपुग्दै मेघ आइसक्यो है। गाई पाठा मार्छ। अहिले पनि चरिरहेको छ नि। गर्छु गाह्रो छ, गाह्रो छ हो। अब नजिकै छ बाख्रा चाहिँ आइसक्यो होइन, नजिकै छ। अब थोरै छ भनौँ न। अब बाख्रालाई रुझाउन त पाउँदैन त्यति होइन। अब आ ठाडी ओ my God, मेरो त लास्ट आयो त। अब रुच्छु होला, म चाहिँ रुच्छु होला है। पुरो हेर्न चरिरहेको छ त त्यो बाख्रा। पाठा चाहिँ रुझे भयो नि त हो। वाट ल अझ त छ अहिले जस्तो रहेछ नि त यार। यस्तो मेघ आएर कति आयो कति गयो थाहा भएन। आइहाल्छन्, यही छुट्टियो पनि आइहाल्छन् आउन चाहिँ बाख्रा। तर घेडा फाल्नु लागि के हो यहाँ? ओ my God. ल आजलाई यति नै गाइस। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो हेरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। लाइक कमेन्ट सेयर र छेउमा भएको बेल आइकन दबाएर अल क्लिक गरेर नभुल्नु होला। बाई बाई, टेक केयर। भोलि ल। ओ घेडा फाल्यो, घेडा फाल्यो। आहा।